आजको कार्यक्रममा हामीसित हुनुभएकोमा धेरै धन्यवाद। के तपाईलाई आफू कुनै असम्भव परिस्थितिमा पर्नुभयो जस्तो लाग्छ? के तपाईलाई थाहा छ? सायद छैन, किनभने मानिससित असम्भव कुरा परमेश्वरसित सम्भव हुन्छ। म फेरि भन्छु, मानिससित सम्भव नभएको कुरा परमेश्वरसित सम्भव हुन्छ। परमेश्वरले मुक्त गर्न नसक्ने समस्या हुनै सक्दैन। ज्याक्सनभिले फ्लोरिडाबाट प्राप्त यो सन्देशबाट उत्साहित हुनुहोस्। लुका 18मा परमेश्वरसित सबै कुरा सम्भव छ। लुका 18:27 लेखेको छ, मानिसहरूका लागि जे असम्भव छ त्यो परमेश्वरका लागि सम्भव छ। र अब परमेश्वरसित सबै कुरा सम्भव छ भन्ने क्रममा पहिला हामीले मानिससित असम्भव हुने कुरा पत्ता लगाउनुपर्छ। हेर्नुहोस्, हामीले यो धर्मशास्त्र पढ्न सक्छौँ र यसमा भन्न खोजेको कुरा छुट्याउन सक्छौँ। परमेश्वरसित सबै कुरा सम्भव छ भन्ने क्रममा सबैभन्दा पहिला हामीबाट हुन नसक्ने कुरा पत्ता लगाउनुपर्छ। के हुन्छ भने आफूले गर्न नसक्ने काम गर्ने प्रयासमा नै जीवन बिताइरहेका हुन्छौँ। हामीबाट नहुने कुरा भइदियोस् र परमेश्वर छेउमै उभिनु भएर हामी थाकेको हेरिरहनुहुनेछ र अन्तत यो महसुस हुन्छ र यो स्वीकार्नु पर्ने हुन्छ कि परमेश्वर, मैले यो गर्नै सक्दिनँ, यो असम्भव छ प्रभु, मानिसबाट यो सम्भव नै छैन। त्यति बेला उहाँले भन्नुहुनेछ, तर हरेक कुरा परमेश्वरको लागि सम्भव छ। थाहा छ, बाइबलमा लेखिए जस्तै हामीसित शारीरिक उत्साह छ, धेरै नै शारीरिक इन्धन। एउटा कुरा थाहा छ, शारीरिक ऊर्जा र आत्मिक ऊर्जा बीच धेरै भिन्नता छ। शारीरिक ऊर्जाले तपाईलाई गर्न नसक्ने काम पनि गर्न लाउन सक्छ। नतिजा तपाई निराश हुनुहुनेछ। यहाँ कतिजनाले यस्तो निराश महसुस गर्नुभएको छ? भन्न गाह्रो भयो। यस्तो लाग्न सक्छ कि सधैँ सङ्घर्ष गरिरहेका छौँ र तपाईँले जेसुकै गरिरहेको किन नहोस्, तर काम लागिरहेको छैन। ल अनुमान गर्नुहोस् त, हामीले अब यस्तो महसुस गर्नुपर्ने छैन। यसो यसकारण मर्नुभएको होइन कि हामीले सधैँ निराशा र सङ्घर्ष मात्र अनुभव गर्नु परोस्। साँच्चै नै म यो चाहन्छु कि यो सुन्नुहोस् र थाहा पाउनुहोस् कि किनभने मेरो जीवन कठिनपूर्वक सिक्नमै बिताएको छु। तपाईँलाई मैले भनिरहे जस्तो भनिदिने कोही थिएन। मैले आफै खन्नु पर्थ्यो र आफैले खोज्नु पर्थ्यो र मलाई यसको दुःख पनि छैन, किनभने जब तपाईँले केही पाउनुहुन्छ भने त्यो खुसीकै कुरा हुन्छ। कहिलेकाहीँ भन्नुपर्दा दुःख लाग्छ, अरूले भनेसरी पाउनुहुन्न तपाईँले, तर अरूभन्दा पनि आज राति म केही गर्छु र केही कुरा भन्न चाहन्छु र आशा गर्छु कि यसले समस्या र यातनाबाट बचाउनेछ। यदि यसबाट काम गरेन भने कमसेकम पछिको लागि सम्झिराख्नुहोस् मैले के भने, र सायद तपाईँले सोच्नेछ हो, मैले मेरो यात्रा परमेश्वरसँग सुरु गरेँ र परमेश्वरले गर्न सक्ने काम गर्ने कोसिस गरेँ र नतिजा भनेको मैले निराशा हात पारेँ। म अति निराश भएँ। प्रिय परमेश्वर, म निराश भएँ, किनभने खाली इनार खन्नुभन्दा बढ्ता निराशा अरूमा हुँदैन। एउटा सानो खाले काम लिनुहोस् र त्यसमा काम थाल्नुहोस्, काम थाल्नुहोस्, काम थाल्नुहोस्, गरिरहनुहोस्, गरिरहनुहोस्। जब सम्पूर्ण काम सकिन्छ तपाईँले निकै राम्रो गर्नुभएको छ, तर अझै पनि यो पहिले भन्दा खराब छ। अनि सोध्छौँ, हे परमेश्वर, मैले के गरोस् भन्ने तपाईँ चाहनुहुन्छ? अब एकपटक हामी असाध्यै धनी शासकले येशूलाई के भने त्यो सुनौ। पैतृक सम्पत्ति कायम राख्न मैले के गर्नुपर्छ? उसको प्रश्नको कुनै अर्थ लाग्दैन थियो, किनभने गर्ने र पैतृक सम्पत्ति भनेको दुई भिन्ना भिन्दै क्षेत्र थियो। मैले के गर्नुपर्छ पैतृक सम्पत्ति कायम राख्न? जब हाम्रा छोराछोरीहरूले पैतृक सम्पत्तिमा देव र म मरेपछि के पाउनेछन्? केही छैन, किनभने उनीहरूले जे गरे त्यही पाउनेछन्, किनभने हामीले जे गर्यौँ त्यसको लाभ अहिले उनीहरूले पाइरहेका छन्। र एउटै कुरा भनेको उनीहरूले के गर्नुपर्छ भने उनीहरू हामीसँगै बसिराख्ने हो भने, यानि कि हामीसित राम्रो सम्बन्ध बनाइराख्ने हो भने, यानि कि हाम्रो सन्तानहरू फुर्तिला छन्, उनीहरू आमा बाबुलाई प्रेम गर्छन्, हाम्रो लागि केही गर्छन्, उनीहरू हामीलाई स्नेह गर्छन्, हामीलाई महान अभिभावकको रूपमा लिन्छन्। आमेन। कहिलेकाहीँ उनीहरूमध्ये एकले मेरो लागि केही गर्छन् र मैले केही पैसा दिन खोज्दा उनीहरू भन्छन्, अब त म केही पनि गर्दिनँ, तपाईँ कति असल हुनुहुन्छ। हो, उनीहरूले हामीसँग भएको सबै कुरा पाउनेछन् जब यसोबाट हामीलाई बोलावट हुन्छ। वास्तविक कुरा के भने हामीले बचत गरेकै उनीहरूको लागि हो। तपाईँले पनि यस्तै गर्नुहुनेछ। जब मानिसले राम्रो सम्बन्ध कायम गर्दछ, उनीहरू आएर यो भन्दैनन् कि तपाईँ मरेपछि यो सम्पत्ति पाउन हामीले के गर्नुपर्छ। यदि उनीहरूले यसो भन्यो भने साँच्चै नै म उनीहरूको लागि केही पनि छोड्दिनँ। त्यसैले त्यो शासकको प्रश्नको कुनै अर्थ छैन। पैतृक सम्पत्ति कायम राख्न मैले के गर्नुपर्छ? यो नराम्रो प्रश्न हो, किनभने पैतृक सम्पत्ति भनेको आफैले पाउने कुरा हो, जुन अरू कसैले काम गरेर पाउने होइन। गर्नु भनेकै केही काम गरेर देखाउनु हो। हामी सधैँ त्यो पाउने कोसिस गरिरहेका हुन्छौँ जुन परमेश्वरले दिन चाहनु भएको हुन्छ। के तपाईँले चङ्गाइ पाउनुभयो? तपाईँले केही हासिल गर्नुभयो? तपाईँले बचावट पाउनुभयो? तपाईँले पवित्र आत्मा पाउनुभयो? के तपाईँले चमत्कार पाउनुभयो? बाइबलले पाउनु मात्रको कुरा गर्दैन। पावलले भनेका छन्, तपाईँले पवित्र आत्मा पाउनुभयो। जति धेरै उहाँलाई पाउनुहुन्छ उनीहरू परमेश्वरको सन्तान हुनेछन्। क्षमादान लिनु, दया लिनु। लिनुको अर्थ हुनेछ सम्मानजनक हुनु वा जो दिँदैछ त्यो लिनु हो। पाउनुको अर्थ सङ्घर्ष गरेर वा प्रयास गरेर लिनुहुन्छ। तपाईँले शरीरको काम बुझ्न सक्नुपर्छ। तपाईँले बुझ्नुपर्छ कृपा भनेको के हो र काम भनेको के हो र शरीरको काम भनेको के हो। परमेश्वरले हामीले गरेको हेर्न चाहनुहुन्छ, तर हामीले पवित्र आत्माले काम गरोस् भन्ने चाहनुहुन्छ। शरीरको काम भनेको मेरो उज्जवल विचार हो, जुन हामीले चाहेको बेला कसरी पाउनेसँग सम्बन्धित छ। शरीरको काम भनेको परमेश्वरको काम गर्ने ऊर्जा हो। शरीरको काम, यस्ता कामहरू के हुन सक्छ जुन हामीले गर्न सक्छौँ? आफूलाई परिवर्तन गर्नु धेरै ठुलो कुरा हो। परमेश्वर, मलाई थाहा छ त्यो मान्छे राम्रो छैन, तर राम्रो हुने कोसिस गर्छ। परमेश्वर, मलाई थाहा छ मैले भन्न साथ जोइसको टेप पाएँ, मुख त ठुलै रहेछ, म त धेरै कराइरहन्छु। परमेश्वर, म कोसिस गर्नेछु कि यति धेरै कुरा गर्न नपरोस्। म कोसिस गर्नेछु परमेश्वर, यति मात्र भन्नुहोस् कि मबाट के चाहनुहुन्छ। तपाईँले नमरुन्जेल प्रयास गर्न सक्नुहुन्छ, तर त्यो गर्नुहोस् जुन धेरैले गर्ने गर्छ। परमेश्वरलाई एक्लै छोड्नुभयो। पाले दाइनीले भनेका छन्, तपाईँले जित्नु अगाडि त्यो बिन्दुसम्म पुग्नै पर्छ। परमेश्वरलाई भन्नै पर्छ, ओ परमेश्वर, म सक्दिनँ, म खत्तम भइसकेँ, मैले कोसिस गर्न छोडिसकेँ, अब म लड्दिनँ। यसैलाई भनिन्छ स्वीकार गर्नु। स्वीकार। परमेश्वर, मबाट यो सम्भव छैन, तर तपाईँबाट सम्भव छ। यो कुरा कतिजनालाई थाहा छ कि हामी सधैँ चमत्कार खोजिरहेका हुन्छौँ र पाउन सकिरहेका हुँदैनौँ। तपाईँले आफ्नो लागि चमत्कार पाउन अगाडि आफ्नो बाटो रोजिसक्नु पर्नेछ। परमेश्वरले गर्न सक्ने काम मात्र गर्न बन्द गर। उहाँले भन्नुभएको छ, तिमीले भन्नुपर्छ, परमेश्वर, म सबै कुरा त्याग्छु। वास्तवमा मैले के कल्पना गरेँ, म जसरी भए पनि आफ्नो जिब्रोलाई बसमा राख्न सक्छु। परमेश्वर, मैले सकिनँ, मैले त्यागेँ, अब कोसिस नै गर्दिनँ, मैले पुरै त्यागेँ र अहिले खुसी छु। परमेश्वर, अब मैले गर्नुपर्ने केही छैन। सबै कुरा परमेश्वरको लागि सम्भव छ, तपाईँको लागि असम्भव ठहरिनेछ। यहाँ कसै कसैले आज यो महसुस गर्नुपर्नेछ कि अगाडि बढ र हाम फाल भनी भन्नुहोस्।
यति नै हो, म त खत्तम भएँ, यो मेरो काम होइन, के यसो गरौँ? तपाईसँग काम छ, तपाईसँग काम छ। परमेश्वर यो चाहनुहुन्छ कि तपाईँले केही गरोस् र भन्ने छु यो के काम हो। परमेश्वर तपाईँले विश्वास गरेको हेर्न चाहनुहुन्छ, त्यसैले त तपाईँलाई विश्वासी भनियो। प्रकाश। विश्वासीलाई विश्वासी नै भनिन्छ किनभने उनीहरू विश्वास गर्छन्, नत्र भने हामीलाई प्रापक भन्ने थियो होला। हामीले के गर्नुपर्छ भने वचन जान्नुपर्छ र परमेश्वरको वचन अनुसार प्रार्थना गर्नुपर्दछ। हामीले वचन स्वीकार्नुपर्छ, परमेश्वरको काम हेर्नुपर्छ। हामीले वचन जानिसक्यौँ, हामी वचनमा विश्वास गर्छौँ, हामी वचनमा प्रार्थना गर्छौँ, हामी परमेश्वरको काम हेर्छौँ। हामीले वचन जानिसक्यौँ, हामी वचनमा विश्वास गर्छौँ, हामी वचनमा प्रार्थना गर्छौँ, हामी वचनमा स्वीकार गर्छौँ र हामी परमेश्वरको काम हेर्छौँ। फेरि एकपटक, हामीले वचन जानिसक्यौँ। तपाईँलाई धेरैले यति पनि गर्दैनन्। के तपाईँलाई थाहा छ हामी कति इसाईहरू आफू कहाँ छौँ भन्ने कुराको वास्ता गर्दैनन्? पावलले भनेका छन्, तिमीलाई व्यवस्था गर्न सक्दिनथे। आत्माको उपहारको कुरा गर्दा शैतानले दिएको धोकालाई कहिले व्यवस्था नगर। हामीहरूले व्यवस्था गर्नु हुँदैन, हामी त शिक्षित हुनुपर्छ। यदि तपाईँ साँच्चै नै आफ्नो जीवनमा जित चाहनुहुन्छ भने परमेश्वरले चाहनु भएको छ कि तपाईँ जीवनभर सिकिरहनु। यो प्रश्नै छ कि सभामा आउनु भनेको रुचि भएरै हो। कतिजनाले टेलिभिजन हेरेर पनि परमेश्वरको शब्दबारे जान्न चाहेका हुनसक्छ, तर म के भन्छु भने आइतबारको एउटा बिहानले मात्र वा एउटा दुईटा सभाले भन्दा धेरै टाढाको कुरा हो। यो तपाईँले दराजमा राखेका तर कहिले नसुनेका टेपहरू र पुस्तकहरू जुन पढ्नु भएको छैन भन्दा धेरै टाढाको कुरा हो र बाइबलका 10 थरीका अनुवादहरूमा धुलो चढाउनु मात्र पनि होइन। आफ्नो पक्षमा तपाईँले गर्न सक्ने काम भनेको दिनदिनै निश्चित रूपमा अलिअलि अध्ययन गर्नु हो। यति पढ्दा पनि तपाईँले अद्भुत परिणाम पाउन सक्नुहुन्छ। म सिफारिस गर्छु कि तपाईँ आफ्नो बाइबल पढ्ने गर्नुहोस् र म यो पनि सिफारिस गर्छु कि तपाईँले धर्मशास्त्रबाट प्रेरित राम्रा पुस्तकहरू पनि पढ्नुहोस् र वास्तविक जीवनमा यसले राम्रो काम गर्नेछ। राम्रा पुस्तकहरू पढ्नुहोस् जुन मानिसले अनुभव गरेर लेखेका छन् र जसले पहिले नै भोगिसकेका छन्, जसबाट तपाईँ अहिले गुज्रिँदै हुनुहुन्छ र उनीहरूले लिएको परमेश्वरको वचनले तपाईँलाई यस्तो अवस्थामा बुझ्न सजिलो पारिदिन्छ। तपाईँलाई आवश्यक परेको ठाउँमा अध्ययन गर्नुहोस्। यदि राम्रो छैन भने सौभाग्यबारे अध्ययन गर्नुहोस्। सुन्दै हुनुहुन्छ? यदि तपाईँको विवाह टुट्दैछ भने तपाईँले बढुवाको बारे पढ्नु पर्दैन। हामी केही मूर्खतापूर्ण काम गर्दैछौँ। तपाईँले आफू समस्याग्रस्त रहेको क्षेत्रबारे अध्ययन गर्न जरुरी छ र यसबाट छुटकारा पाउनुपर्छ, किनभने यो महत्त्वपूर्ण छ। तपाईँले त्यो नपाएसम्म त्यसैमा टाँसिएर बस्नुपर्छ। यदि कोही डाक्टर वा कसैले यदि डाक्टर हुन चाहेको छ भने विद्यालय पढ्यो भने कलेजमा जाँदा डाक्टर हुनको लागि सोमबार डाक्टर पढ्ने र मङ्गलबार कानुनको कक्षामा बस्ने र बुधबार एकाउन्टबारे पढ्ने र बिहिबारतिर अलिकति इन्जिनियरिङ पढ्ने र फेरि अलिकति डाक्टरी पढेर हुँदैन। उनीहरू त डाक्टरीमा नै टाँसिएर रहनुपर्छ। मलाई लाग्छ यो अति महत्त्वपूर्ण छ। धेरैले परमेश्वरको बारेमा प्रकाश पाएका छैनन्। तपाईँ भन्न सक्नुहुन्छ कि परमेश्वरले तपाईँलाई कति प्रेम गर्नुहुन्छ, तर जब यो अलिकति घट्न थाल्छ तब लाग्नेछ उहाँले निस्वार्थ प्रेम गर्नुभएको छ। तपाईँले सोच्नुहोला मन परेको बेला मात्र प्रेम गर्नुहुन्छ, अरू बेला होइन। जब तपाईँ सामु ठुलो परीक्षा आइपर्दछ त्यति बेला सबैभन्दा पहिला निस्किने शब्द हो, ल परमेश्वर तपाईँ मलाई किन प्रेम गर्नुहुन्न? यस्ता कुराहरूमा प्रकाश पार्नु आवश्यक छ। केवल ज्ञानले मात्र पुग्दैन। तपाईँ टाँसिएर पाउनुभएको प्रकाश र यसमै रहेर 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 धेरै रहेर पाउनुभएको प्रकाश। यदि तपाईँ फुर्तिलो हुनुहुन्छ भने यस्तो सभाहरूमा आउँदा टिप्पणीहरू बनाउनु हुनेछ र घरमा गइसकेपछि तपाईँ त्यत्तिकै खुसी हुन पाउनुहुन्न, किनकि तपाईँसँग टिप्पणीहरू छ। तर त्यसमा अध्ययन गर्नु पनि पर्छ र एकपटक होइन धेरै पटक गर्नुपर्छ, जबसम्म तपाईँलाई लाग्दैन कि मैले पाएँ। अब अरू कुरा सुन्दा पनि फरक पर्दैन, तर कुनै कुराको अध्ययन गर्नुहुन्छ भने जित हासिल नभएसम्म गर्नुपर्छ।
म परमेश्वरको यो सल्लाहमा विश्वास गर्छु, किनभने मानिसहरूले गर्ने सबैभन्दा ठूलो गल्ती भनेको यताउताबाट हाम फाल्नु हो। र हामी यो सोच्छौँ किनभने हामीसित परमेश्वरको वचन छ, त्यसैले चमत्कार र उपलब्धि पनि छ। ल, तपाईँ कुनै कुरामा टाँसेर रहनुपर्छ जबसम्म कुनै वचनले छुँदैन र केही पाउनुहुने छैन। मैले एक वर्ष परमेश्वरको प्रेमबारे अध्ययन गरेँ। यदि मैले अरू केही नजानेको भए तपाईँले मलाई परमेश्वरमा प्रेम गर्ने महिलाको रूपमा देख्नुहुन्थ्यो होला। र म के भन्छु भने यसले मलाई आत्मविश्वास दियो, यसले मलाई साहस दियो र यसले मेरो जीवनबाट डरहरू हटाइदियो। तर एउटा सिँगै वर्ष मैले परमेश्वरको प्रेमबारे अध्ययन गरेँ। 7 वर्ष जति मैले अरू केही पढिनँ भन्न लागेको होइन, तर 7 वर्ष जति मैले प्रेम पथबारे अध्ययन गरेँ। थाहा छ किन? म त्यति राम्रो मान्छे थिइनँ। म स्वार्थी र आत्मकेन्द्रित थिएँ। मसँग सेवकाई थियो र उपहार थियो, तर धेरै मानिससँग अन्तर्लान हुने उपहार हुने गर्छ। चरित्रको कारणले आफूसँग राख्न सक्दैनन्। चरित्र परिवर्तन गर्ने एउटै मात्र उपाय भनेको अध्ययन, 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 अध्ययन र फेरि अध्ययन, फेरि उपयोग वचनहरूको। जब कठिनाई हुन्छ एकपटक होइन धेरै पटक, पटकको पटक उपयोग गर्नुपर्छ। मलाई केही भन्न दिनुहोस्, प्रेममा पर्नु भनेको सबैभन्दा गाह्रो काम हो हाम्रो लागि, किनभने हामी वंशानुगत रूपमै स्वार्थी र आत्मकेन्द्रित छौँ। र हाम्रो टाउकोमा एउटा रेकर्ड बजिरहेको हुन्छ, मेरो के होला, मेरो के होला, मेरो के होला, मेरो के होला, आमेन, मेरो के होला, मेरो के होला, मेरो के होला। हामीले आफ्नो बारेमा बिर्सनुपर्छ, हामीले हेर्ने दृष्टि फेर्नुपर्छ र हाम्रा सबै रुचिहरू छोडेर क्रुसलाई लिनुहोस् र उहाँको बाटोमा हिँड्नुहोस् र हामीले लिएको क्रुस निस्वार्थ हुनुपर्छ। सन्तुलित रूपमा आफूलाई प्रेम गर्नु, तर आफ्नै प्रेममा नडुब्नु। आमेन। हामीले हरेक दिन भन्नुपर्छ, यो मेरो बारेमा होइन, यो मेरो बारेमा होइन। हामीले वचन अध्ययन गर्नुपर्दछ, हामीले वचनलाई विश्वास गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, हामीले शब्द उच्चारण गर्नुपर्छ र परमेश्वरको काम हेर्नुपर्छ। म एउटा कुरा भन्छु, मैले आफूलाई बदल्ने कोसिस गरेँ, मैले अरूलाई बदल्ने कोसिस गरेँ, मैले देवलाई, छोराछोरीलाई परिवर्तन गर्ने कोसिस गरेँ, मैले छोराछोरीलाई परमेश्वर र विद्यालय प्रेम गराउन कोसिस गरेँ, मैले उनीहरूलाई आफ्नो कोठा सफा राख्ने बनाउन कोसिस गरेँ, मैले उनीहरूलाई स्वस्थ खाने बनाउन कोसिस गरेँ, मैले मेरो सेवकाई विकास गर्ने कोसिस गरेँ, मैले मेरो परिस्थिति परिवर्तन गर्ने कोसिस गरेँ, मैले परमेश्वरलाई अहिलेको भन्दा बढी काम गराउने कोसिस गरेँ। कतिजनालाई थाहा छ कोसिस गरेँ भनेको के हो? ठिक छ, तपाईँहरूमध्ये धेरैजनासँग ड्रइङ बोर्डमा गर्नुपर्ने एउटा काम छ। होइन, मलाई थाहा छ म के गर्छु। तपाईँले के गर्नुभयो? तपाईँले के गर्नुभयो? पैतृक सम्पत्तिको लागि मैले के गर्नुपर्छ? गलत प्रश्न। शारीरिक कामले समान रूपमा निराश बनाउँछ। आफूमा एउटा सङ्केत बनाऊ, घरमा जानुहोस् र यसलाई एक ठाउँमा राख्नुहोस्। शारीरिक कामले समान रूपमा निराश बनाउँछ। त्यसपछि जब तपाईँ निराश हुनुहुन्छ, यदि आफूप्रति तपाईँ इमान्दार हुनुहुन्छ भने तपाईँले गुमाउनु भएको कुरा फेरि पाउनुहुनेछ र केवल परमेश्वरले मात्र गर्न सक्ने काम गर्ने कोसिस गर्दै हुनुहुन्छ र तपाईँ यसबाट खुसी हुनुहुन्न भने अब्राहम र सारा जस्तो हुनुहुनेछ। यो त्यति छिटो भइसकेको छैन। मलाई थाहा छ मैले के गर्नेछु। त्यसपछि इस्माइललाई लिनेछौँ र 13 वर्ष अगाडिको कपडा फेरि दिनेछौँ, जुन इसाक आउनु अगाडिदेखि नै थियो। यो कथा थाहा छैन भने एकपटक पढ्नुहोस्। अब्राहम र सारा पति पत्नी थिए र बच्चा जन्माउने उमेर पार गरिसकेका थिए। परमेश्वरले सन्तान दिने वचन दिनुभएको थियो। उनले आफ्नो जीवनमा परिवर्तन ल्याए। ऊ नपुंसक थियो। उनी करिब 100 वर्ष पुगिसकेका थिए। मानिसमा यो सम्भव थिएन। केवल परमेश्वरबाट मात्र सम्भव छ। परमेश्वरबाट बाचा गर्नुभएको थियो, तिनीले आफ्नै शरीरबाट नयाँ पुस्ता पाउनेछौ। उहाँले बाचा गर्नुभएको थियो। उनीहरू बाचाको डोरीमा कैयौँ वर्ष झुन्डिरहे र परमेश्वरमा विश्वास गरिरहे, तर त्यसो हुँदै भएन, हुँदै भएन। सारा एउटा महिलाको शक्ति। एउटा राम्रो विचार आयो। मलाई थाहा छ हामीले के गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ र यसरी नै हामीले सन्तान पाउन सक्नेछौँ। म तपाईँलाई मेरो सुसारेलाई दोस्रो श्रीमतीको रूपमा दिन चाहन्छु। लाठी, यो कस्तो कुरा गरेको?
कुन चाहिँ महिला आफ्नो दिमागले श्रीमानलाई अर्को श्रीमती दिन खोज्छन्? म त मेरो श्रीमान कसैसँग बाँड्न चाहन्न। आमेन। तपाईँ उहाँको अगाडि पर्नुहोस् त, आँखै चिथोरी दिन्छु। मेरो प्रेम पथ झरेर नालामा पुग्नेछ छिट्टै। उनले भनिन्, थाहा छ, थाहा छ, म मेरो सुसारे तपाईँलाई दोस्रो श्रीमतीको रूपमा दिँदैछु ताकि उनको संसर्गले एउटी सन्तान जन्मोस् र त्यही बच्चा हाम्रो सन्तान हुनेछ। यस्तो हुन सक्ने सम्भावना छ। र के भयो थाहा छ? मानव कि यसले राम्रो काम गर्नेछ। र यो नै समस्या हो, कहिलेकाहीँ हामी यस्तो काम बीचमै छोड्ने गर्छौँ र यस्तो लाग्न थाल्छ कि हामीले छेडबडको लागि काम गरेका हौँ। किनभने एउटा कुरा थाहा छ, शारीरिक ऊर्जा र शारीरिक जोस नै वास्तवमा एउटा कुरा थाहा छ, तपाईँको गाडीमा अरू मानिसहरू पनि पाउनुहुनेछ। तर मैले यहाँ एउटा शारीरिक समस्या देखेको छु। केही समय पश्चात यो चालु हुन थाल्छ। ओ परमेश्वर, परमेश्वर, म बुझ्न सक्दिनँ यो के हो। अब सुन्नुहोस्, उहाँ लेखक र अन्त्यकर्ता पनि हुनुहुन्छ। उहाँलाई आफूले नलेखेको कुरा टुङ्गाउने बाध्यता छैन। तपाईँ आरम्भ गर्नुहोस्, अन्त्य पनि गर्नुहोस्। र त्यसैले निश्चय गर कि जब पाइला बढाउनेछौ त्यो परमेश्वर नै हो जसले सुरु गर्नुहुनेछ। किनभने म बाचा गर्न सक्छु कि यदि तपाईँ शारीरिक रूपमा सुरु गर्नुहुन्छ भने शरीरले दुःख नै दिनेछ। सबैले त्यस्तै गर्छ। तपाईँको शरीर नै तपाईँलाई समस्यामा पार्न पर्याप्त छ र त्यस्तै हुने गर्छ। प्रार्थनाले असल काम गर्नेका लागि परमेश्वरको ढोका खोलिनेछ र त्यसैले अहिले म प्रार्थना गर्दैछु र म चाहन्छु तपाईँ मसँग करार गर्नुहोस्। पिता, हामी तपाईँको कृपाको राज्यमा आएका छौँ। म सम्पूर्ण दर्शकहरूको लागि प्रार्थना गर्न चाहन्छु। उहाँहरूको जीवनमा के समस्या छ मलाई थाहा छैन, तर तपाईँलाई थाहा छ। यहाँ यस्तो केही छैन जसको बारेमा तपाईँलाई थाहा नहोस्। मलाई विश्वास छ तपाईँले पहिले नै नियम बनाइसक्नु भएको छ हाम्रो उपलब्धिको लागि। म प्रार्थना गर्छु कि आज हामीलाई हेरिरहनुहुने प्रत्येकको लागि उहाँहरूलाई शान्ति होस् र समझदारी होस् र आनन्द होस्, चाहे जस्तो परिस्थितिमा पनि। प्रभु, हामीलाई सिकाउनुहोस् कि राम्रोका लागि कसरी पर्खने र पर्खने क्रममा हामीलाई निराशापना नआओस्। हामी धैर्यपूर्वक पर्खन सकौँ, यो विश्वास गर्दै कि आज तपाईँले हाम्रो जीवनमा केही महान काम गर्नुहुनेछ। धन्यवाद छ प्रभु, मैले आज प्रार्थना गरेका सबैको शान्तिको लागि येशूको नाममा आमेन। परमेश्वरले आशिष दिनुहुनेछ। हामी तपाईँसँग छिट्टै भेट्नेछौँ।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।